नेपालको सङ्घीय राजधानी काठमाडौँबाट करिब 800 किलोमिटर पश्चिममा पर्ने सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाको एउटा विकसित मानिने जिल्ला डडेलधुरा जिल्ला। डडेलधुरा जिल्ला भ्रमणको क्रममा हामी अहिले मेरो जन्मभूमि अमरगढी नगरपालिका वडा नम्बर 9 चमालेकदेखि सल्लाघारी डकले सडक खण्डमा यात्रामा छौँ। यो यात्रामा हामीले जे देख्यौँ यहाँहरूलाई प्रस्तुत गर्न गइरहेछौँ। यो सडक कच्ची सडक करिब 15 वर्ष अगाडि बनेको सडक हो। पहिला एकतर्फी सडकलाई अहिले अमरगढी नगरपालिका तथा सङ्घीय राजधानीबाट छुट्याइएको बजेट मार्फत स्याउले सडक सरी मैले डकले सल्लाघारी सडक खण्ड पिचको लागि ठेक्का सम्झौता भइसकेको छ। यो पुल करिब 2 वर्ष अगाडि निर्माण सम्पन्न भएको हो र यहाँ मैले तपाईहरुलाई देखाउन खोजेको दृश्य एउटा प्रकृति दोहनको दृश्य हो। यो माथि यो पुरै डाँडा छ र यो सडकको फेदमुनि डोजर लागेको छ। यो किनभने यो खोलामा आफ्नो निजी नाममा भएकै हकमा उनीहरूले यो ढुङ्गा बिक्री गरेर प्रकृतिको दोहन गर्न खोजिराख्नु भएको छ। किनभने यताको ढुङ्गा निकाल्ने बित्तिकै हामीले अनुमान गरेको के हो भने माथिबाट पहिरो गएर भूक्षय हुने एकदम ठुलो खतरा छ, ठुलो पहाड छ। यसको फेदमा यति धेरै ठुलो खाल्टो बनाइसक्नु भएको छ कि यहाँका स्थानीय जनप्रतिनिधि पनि अहिले मौन भएको अवस्था छ। किनभने यसरी प्रकृति दोहन यदि रोकिएन भने भूक्षय भएर भोलि जस्तो पनि हामीले एकदम विकराल परिस्थिति, जुन प्रतिकूल परिस्थिति भोग्नुपर्ने हुन्छ। यो बाटो जाँदै गर्दा हामी थोरै अगाडि लट्सेरा भनेर पुग्यौँ। डकले सडक खण्डमा करिब 4 किलोमिटरको दूरीमा रहेको डकलेबाट चमालेक चाहिँ करिब 4 किलोमिटर दूरीमा पर्दछ। र यो बिचमा यो हामी यो देखाउँदै गरेको दृश्य लट्सेरा अनि त्यसपछि झुकाल गाउँ अनि यता यो चाहिँ हामी जब अमरगढी नगरपालिकाको सदरमुकाम अमरगढी पुग्यौँ, बस पार्कबाट लिएको दृश्य हो। यता जुन यो बजार छ यो चाहिँ अमरगढीको बजार, डडेलधुरा बजार हो। र त्यहाँबाट अब आज फर्किँदै गर्दा बाटोमा लिइएका केही तस्बिरहरू पनि यसै साथ संलग्न गरेको छु। बाटोमा निकै नै रमणीय ठाउँ छ। डडेलधुरा धनगढी करिब 135 किलोमिटरको दूरी हो। र अहिले हामी एउटा पब्लिक भेहिकलमा आउँदै गर्दा देखिएको एक मनमोहक दृश्य, लालीगुराँस लगायतका विभिन्न फुल अनि बोट बिरुवाले भरिपूर्ण ठाउँ। डडेलधुरा एउटा यस्तो जिल्ला हो जहाँको कुल क्षेत्रफलको करिब 65% चाहिँ जङ्गल रहेको पछिल्लो प्रतिवेदनले देखाएको छ। सम्भवतः देशकै सबैभन्दा बढी वन क्षेत्रले ओगटेको ठाउँ हो डडेलधुरा जिल्ला। डडेलधुरा जिल्ला सदरमुकामबाट धनगढीतर्फ यात्रा गर्दै गर्दा हामी बिचमा पर्ने ठाउँहरू तपाईहरुलाई अवगत गराउन चाहन्छौँ। भातकाँडा, त्यसपछि साहुखर्क, साहुखर्कमा विशेष गरी साहुखर्क चाहिँ खिर पाइने भएर साहुखर्कमा खिर पाइने ठाउँ भनेर परिचित छ। यहाँ थोरै एकछिनपछि हामी तपाईहरुलाई अगाडि बाजेको खिर पसलको दृश्य पनि देखाउनेछौँ। यता जुन देखिराख्नु भएको छ यो चाहिँ महाभारत पर्वत श्रृङ्खला अन्तर्गत पर्ने ठाउँको दृश्य हो। यो बाटोमा सल्लाह अनि त्यसपछि हाम्रो लालीगुराँस लगायतका विभिन्न प्रजातिका बोट बिरुवाहरू छन्। र अहिले बाटो मर्मतको काम पहिलाभन्दा थोरै चौडा बनाउनको लागि भए पनि काम भइरहेको छ। ठेकदारले काम गर्न लागेको धेरै भयो। विडम्बना नेपालको जुनसुकै क्षेत्रमा पनि हुनसक्छ, सरकारी पक्षबाट पनि केही कमी कमजोरीको कारणले हुनसक्छ, किनभने उहाँहरूले जब आफ्नो पेमेन्ट टाइमली पाउनु हुँदैन त्यसपछि उहाँहरूले पनि बाध्यता हुन्छ ढिलो गर्नुपर्ने, किनभने उहाँहरूलाई पनि चल्नलाई आखिर सरकारले पेमेन्ट गर्ने काम चाहिँ छिटो छरितो रूपले गर्नुपर्दथ्यो। अनि यता पारी जुन देखिराख्नु भएको छ यो महाभारत पर्वत श्रृङ्खलाकै दृश्य हो र यति रमणीय ठाउँ छ कि यहाँहरूले एकचोटि भ्रमण गर्नुभयो भने पक्कै पनि यहाँहरूलाई पनि यस सौन्दर्यताले मनमोहक बनाउनेछ। अनि यो ठाउँ यति रमाइलो ठाउँ छ, यति सुन्दर ठाउँ छ, तर अझै पनि सुदूरपश्चिमलाई राज्यले हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन भएको छैन। नेपालको आर्थिक विकासको लागि मुख्य आधार भनेको पर्यटनको विकास गर्नु हो, तर सरकार त्यसतर्फ ध्यान दिएको देखिँदैन। किनभने जुन क्षेत्रलाई बढी जोड दिनुपर्ने हो त्यो क्षेत्रमा हुनसक्छ ज्ञानको कमी भन्दा पनि हेलचेक्र्याइँ, ढिलासुस्ती र नेपालका हाम्रो नेतृत्वमा रहनुभएका नेतृत्वदायी भूमिकामा रहनुभएका नेतागणहरूले विचार गर्नुभएको छैन। उहाँहरूले रेमिटान्सलाई बढी फोकस गर्नुभएको छ। रेमिटान्स फोकस्ड अर्थतन्त्र दिगो हुँदैन, किनभने त्यो अर्थतन्त्र यस्तो अर्थतन्त्र हो जुन अर्काको भरमा, अर्को कन्ट्रीको भरमा बस्नुपर्ने हुन्छ। त्यो बाध्यात्मक परिस्थितिलाई पक्कै पनि केही टाइमपछि सुल्झिएर जानेछ भन्ने हामी आशा गरेका छौँ। यति तपाईँहरूसँग यो हामीले भिडियोमा गफ गर्दा गर्दै हामी बाजेको खिर पसल नजिकै पुगेका छौँ। यो अब यसपछिको टर्निङमा तपाईँहरूलाई जुन यो पसल जुन देख्नु भएको छ यो चाहिँ बाजेको खिर पसल, जो बाजे खिर पसलको सञ्चालक हुनुहुन्थ्यो, जुन बाजेको नामबाट बाजेको खिर पसल रहेको छ, उहाँ दिवंगत हुनुभएको करिब एक वर्षभन्दा बढी भइसकेको छ र उहाँको लिगल हेयर्स उहाँको छोराहरूले चाहिँ अहिले चलाइराख्नु भएको छ। यो बाटैभरि तपाईँहरूले हेर्नुभयो भने एकदमै सुन्दर ठाउँ छ, चिसो मौसम छ। यदि तपाईँहरू यो ठाउँको भ्रमणमा आउन चाहनुहुन्छ भने कृपया गर्मी मौसममा आउँदा सबभन्दा बेटर हुन्छ, किनभने त्यति धेरै चिसो हुँदैन र गर्मी मौसममा पनि यो ठाउँ यति सुन्दर र मौसमले यति राम्रो ठाउँ छ कि तपाईँहरूले पातलो भए पनि ज्याकेट लाएर चाहिँ यहाँको भ्रमण गर्नुहोला। सुदूरपश्चिममा, सुदूर पूर्वबाट होस् या मध्यपूर्व, जताबाट आउनुहुन्छ तपाईँहरूलाई बस्न खानको लागि बाटो बाटोमा होटेलहरू छन्, बस्ने सुविधा पनि छ, बस्नको लागि कुनै पनि समस्या छैन। हामीले यदि पर्यटनको विकासमा भूमिका खेल्ने हो भने हामीले आन्तरिक पर्यटनलाई जोड दिनुपर्छ। बाहिर हामी अर्कोको देशमा गएर घुम्नुभन्दा पहिला आफ्नो देशभित्र रहेका स्रोत साधन यतै केही खर्च गरेर स्थानीय व्यापारीहरूलाई पनि त्यसले के हुन्छ भने हौसला प्रदान गर्दछ। उहाँहरूलाई पनि एउटा यस्तो ढाडस मिल्छ कि हामीले व्यापार गरेका छौँ र हाम्रो व्यापार चाहिँ दिगो रहन्छ, हामीले नेपालमै बस्नुपर्छ, यतै केही गर्नुपर्छ भन्ने मनोबलको विकास हुन्छ। तब हामीले उहाँहरूलाई साथ सहयोग गर्ने हो। राज्यले एकातर्फबाट सहयोग गर्ला, तर राज्यभन्दा पनि तपाईँ हामी पनि मुख्य जिम्मेवार हो यसको। त्यही भएर हामीले आफ्नो देशकै ठाउँहरूमा भ्रमण गरौँ, पूर्व पश्चिम भनेर कुनै पनि विभेद नगरौँ, किनभने पश्चिमलाई राज्यले हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउन तपाईँ हामी चाहे पूर्वबाट होस् या पश्चिमबाट होस्, जुनसुकै क्षेत्रबाट पनि भूमिका खेल्नुपर्छ। यहाँबाट हामी तपाईँलाई जुन दृश्य देखायौँ त्यहाँबाट हाम्रो गन्यापधुरा गाउँपालिकाको एरिया चाहिँ समाप्त भयो। अब चाहिँ यहाँबाट डोटीको एरिया सुरु हुन्छ। डोटीको चाहिँ होइन है, यता हाम्रो चाहिँ अब आलिताल गाउँपालिका यो चाहिँ डडेलधुरा जिल्लाकै हो। डोटी र डडेलधुराको सिमाना पर्छ। अब अहिले चाहिँ हामी आलितालमा छौँ। एकछिनपछि डोटी गैरा एकछिनपछि आउँछ। हेर्नुहोस् त कति राम्रो रमाइलो ठाउँ छ, एकदमै सुन्दर ठाउँ छ, हरियाली छ जताततै। सुक्खा डाँडा देख्नै गाह्रो छ, किनभने अघि नै मैले उद्घोष गरिसकेँ, यहाँहरूलाई अवगत गराइसकेँ। यस्तो जिल्ला हो डडेलधुरा, जहाँको भूभागको 65% जमिन चाहिँ जङ्गलले घेरिएको छ। वन जङ्गल क्षेत्र सबैभन्दा बढी भएको, नेपालको 77वटा जिल्लामध्ये सबैभन्दा बढी वन क्षेत्रले ओगटेको जिल्ला हो डडेलधुरा। त्यसैले कृपया सबैले भ्रमण गरेर एकचोटि साथ दिनुहोला।